नमस्ते, म भुवन थापा, इटहरी रियल इस्टेट सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ इटहरी हवाई चोक, अगाडिदेखिको हवाई चोकको नजिकै भएको राम्रो ठाउँमा भएको यो ठुलो बाटोमा 40 फिटको बाटोमा टच भएको जग्गा जुन बिक्रीमा आएको छ। अगाडि कल्याण चोक छ, पूर्वपट्टि कल्याण चोक नपुगिकन तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको जग्गा 49 फिट मुख छ यता दक्षिणपट्टि र पश्चिमपट्टि 56 फिट मुख भएको 15 धुर नम्बरी जग्गा छ। तपाईँले घरसँग पनि यो जग्गा सट्टापट्टा गर्न सक्नुहुन्छ। उहाँलाई घरको धेरै आवश्यकता भएर यो जग्गा बेच्न लाग्नु भएको छ। कमर्सियलको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ, रेसिडेन्सियलको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। हेर्नुहोस्, 15 धुर नम्बरी जग्गा, बाटो बनिसकेको छ दुवैपट्टि। बाटोले अब यो जग्गालाई काट्दैन भन्नुभएको छ। थोरै जग्गा बाटोले काटेको छ भने तपाईँले सरकारी अमिन ल्याएर जग्गा चेक गरेर जति जग्गा हुन्छ त्यसको दाम दिँदा हुन्छ भन्नुभएको छ। 15 धुर नम्बरी जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यता पश्चिम उत्तरको सिमाना हो र पछाडिदेखिको सिमाना म तपाईँलाई त्यहीँ गएर देखाइदिनेछु। हेर्नुहोस्, एकपट्टि 20 फिटको बाटो छ पश्चिमपट्टि र दक्षिणपट्टि 40 फिटको बाटो छ। हवाई चोकको नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, पश्चिम उत्तरको सिमाना हो यो। यो जुन बाँसले बारेको यो उत्तरपट्टिको सिमाना। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिएर जग्गाको नक्सा पूर्जा देखाइदिएर इटहरी चोकदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा छ, डाइरेक्ट जग्गा धनीलाई कल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको पूर्व उत्तरको सिमाना र यतापट्टि पूर्व हो। यति राम्रो जग्गा छ, तपाईँले राम्रो ठुलो घर बनाउन सक्नुहुन्छ, पार्किङ गार्डनहरू राखेर एकदमै राम्रो घर बनाउन सक्नुहुन्छ। 15 धुर नम्बरी जग्गा, ठुलो बाटोमा टच भएको, यो ठुलो बाटो पनि अब पिच हुँदैछ भन्नुभएको छ। हवाई चोकबाट कल्याण चोक जाने बाटोमा टच भएको जग्गा छ। दक्षिण पूर्वको सिमाना हो यो। चारैपट्टिको सिमाना तपाईँलाई मैले देखाइदिइसकेको छु। तपाईँले 40 फिट छ दक्षिणपट्टि र 20 फिटको बाटो छ पश्चिमपट्टि। पश्चिमपट्टि 56 फिट मुख छ र दक्षिणपट्टि 49 फिट मुख भएको एकदमै राम्रो जग्गा छ। 15 धुर जग्गा छ भन्नुभएको छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा चेक गर्न सक्नुहुन्छ, जति जग्गा हुन्छ त्यसको दाम त हुन्छ भन्नुभएको छ। तपाईँसँग घर छ इटहरीमा अथवा दमकमा, झापामा घर छ भने तपाईँले घरसँग पनि यो जग्गा सट्टापट्टा गर्न सक्नुहुन्छ। उहाँलाई घरको धेरै आवश्यकता भएर यो जग्गा बेच्न लागेको भन्नुभएको छ। यति राम्रो जग्गा छ, कमर्सियलको लागि पनि राम्रो छ, रेसिडेन्सियलको लागि पनि राम्रो छ यो जग्गा। तपाईँले यहाँ सटरहरू हालेर व्यापारहरू गर्न सक्नुहुन्छ। ठुलो बाटोमा टच भएको, अब यो ठुलो बाटो पनि पिच हुँदैछ भन्नुभएको छ, छिट्टै पिच हुने कुरा छ, यसको दाम बढ्छ। हेर्नुहोस्, यो देखिएको पूर्जा हो, दुईवटा किता छ, यो नक्सा एकदम क्लियर जग्गा छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा चेक गर्नु होला। अब तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्म कसरी आउँछ डाइरेक्सन दिनेछु। हेर्नुहोस्, इटहरी चोक नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरान जाने बाटो, हेर्नुहोस्, इटहरी चोकबाट धरान लाइन हलगडा सोल्टी होटल कटेपछि आबगासी चोक आउँछ। आबगासी चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। यो आबगासी चोक हो, सिधै अगाडि तर्रा छ, धरान छ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटहरी आबगासी चोक भनेर पनि आउन सक्नुहुन्छ। इटहरी आबगासी चोकबाट पूर्व, इटहरी आबगासी चोकबाट पूर्व लगभग 800 मिटर गएपछि हवाई चोक आउँछ। भनेपछि हवाई चोक हो। यो देखिएको बाटो पशुपति चोकबाट तालतलाई जाने बाटो हो, तालतलाई छ। तपाईँ यो बाटो पनि आउन सक्नुहुन्छ, पशुपति चोकबाट पनि तपाईँ आउन सक्नुहुन्छ। यो हवाई चोक हो, चोकबाट 150 मिटर मात्रै छ डिस्टेन्स, तपाईँ बजारबाट हिँड्दै जान सक्नुहुन्छ। अगाडिदेखिको घडेरी हो, परदेखिको। यहाँ क्रिम्सन बोर्डिङ स्कुल छ, सबै स्कुलहरू कलेजहरूको पनि नजिकै भएको, बजारको पनि नजिकै भएको, राम्रो ठाउँमा भएको घडेरी छ। 40 फिटको बाटोमा टच भएको यो कल्याण चोक हुँदै फेरि यो तालतलाई निस्किन्छ बाटो। प्रहरी बिट छ यहाँनिर, यो प्रहरी बिट कट्ने बित्तिकै थोरै अगाडि गएपछि हामी जग्गामा पुगिहाल्छौँ। हवाई चोकबाट 150 मिटर पूर्व आउनु भने कसैलाई सोधिराख्नु पनि पर्दैन, जग्गा देखिहाल्नुहुन्छ। इटहरी 2 आबगासी हवाई चोक भनेर आउन सक्नुहुन्छ। जग्गा धनीले भनेर सबै कुराहरू डिटेल्सहरू भनिदिइसकेको छु, जग्गा पनि देखाइदिएको छु, चारैपट्टिको सिमाना पनि देखाइदिएको छु, जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। जग्गा धनीले यो जग्गालाई एकदमै सस्तो भन्नुभएको छ, 5.5 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 15 धुर जग्गाको 82,50,000 रुपियाँ हुन्छ, त्यसमा राम्रो मिलाइदिने कुरा गर्नुभएको। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.